डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
कहिलेकाहीँ अचम्म हुँदो रहेछ होइन, अन्तर्वार्ता लिनको लागि क्यामेरा खोले पनि बन्द गरेर हिँड्नु पऱ्यो अस्ति।
त्यही भएर म यहाँ आएको त अफिस, किनभने त्यो अस्ति पनि आइयो अनि आज पनि लुज भेटौँ भनेर।
Thank you doctor साहब। अस्तिको जुन लेटेस्ट अन्तर्वार्ता थियो नि तपाईँले मसँग दिनुभएको, त्यो विषयमा हुन त हामीले धेरै समय चाहिँ दार्चुलाको पुल उद्घाटन र त्यससँग सम्बन्धित कुराकानीहरू गऱ्यौँ। त्यस पछाडि चाहिँ तपाईँले निर्मला पन्तको आमालाई भेटेको प्रसङ्ग जोड्दाखेरि केही गम्भीर खुलासाहरू गर्नुभएको थियो। मलाई सबैभन्दा आश्चर्यजनक लागेको विषय चाहिँ गड्डा चौकीको समेत सीसीटीभी फुटेज चाहिँ किन हटाइयो भन्नुभएको थियो। कतिपयले यसलाई क्रस बोर्डर क्राइमसँग जोडेका छन्, निर्मला पन्तको हत्या बलात्कार पछाडि हत्या प्रकरणलाई। कतिपयले भिआइपी प्रकरण जोडेका छन्। त्यहाँका एसपी जो थिए नि,
विष्ट सर,
दिल्लीराम विष्ट कि दिल्लीराज विष्ट, उहाँको बाइट चाहिँ तपाईँको नेपाली नेटवर्क ऋषि धमलाको रेडियो एफएम जस्तो लाग्छ मलाई, त्यहाँ लिएको थियो।
दिल्लीराज विष्ट,
उहाँले चाहिँ के भन्नुभएको छ भने नामै किटान गरेर ल नि त त्यसो भए त्यस्तो खालको के भन्छ भिआइपीहरूको संलग्नता तपाईँहरूलाई आशंका लागेको भए गरे भइहाल्यो नि त, टेस्ट गरे भइहाल्यो, यो गरे भइहाल्यो भनेर उहाँले नामै खोलेर कुरा गर्नुभएको छ। अनि सीसीटीभी हराएको विषयमा पनि जस्तो तपाईँले त्यसमा बजारको सीसीटीभी निर्मला पन्त हिँड्ने त्यो रुटको पुरै सीसीटीभी फुटेज हराएको छ, ओपेरा होटलको सीसीटीभी हराएको छ र गड्डा चौकीको समेत सीसीटीभी हराएको छ। 3-3 दिनको फुटेजहरू चाहिँ हटाइएको छ भन्ने कुरा एक्सपोज गर्नुभएको थियो। उहाँले के भन्नुभएको छ भने त्यो काम प्रहरीको होइन, सीसीटीभी कसरी हट्यो त्यो प्रहरीले हटाएको हो त भन्नुभएको छ कि।
अनि गड्डा चौकीको हटाउने के हो, म विजय मिश्रले मिलाउन सक्छ? त्यो त गड्डा चौकी त होइन, सशस्त्र प्रहरी माध्यम हुँदैन त्यहाँ, सशस्त्र बोर्डरमा राख्ने सशस्त्र प्रहरी हो नि त, उसले नेपाल प्रहरीको होइन भन्न खोज्यो होला है।
त्यो कसको मातहत हुन्छ?
तर ओपेरा होटल पनि नेपाल प्रहरीको त होइन, तर नेपाल प्रहरीले गरेको मैले तपाईँलाई नेपाल प्रहरीको दोषै छैन म भनिरहेको छु त, त्यही विष्ट सरको पनि दोष छैन क्या एसपीको भने तपाईँलाई भन्दैछु। उहाँहरूलाई फुटबल बनाउनेको दोष छ क्या यहाँ सबभन्दा उतो। उहाँहरूलाई आदेश दिएर स्टप भन्दाखेरि स्टप हुनुपर्ने स्थिति जुन छ नि, जसरी 23 गते भदौमा आदेश दिँदाखेरि विद्यार्थीलाई ताकी ताकी गोली हान्नु पऱ्यो प्रहरीले बाध्य भएर, आदेशको पालना गरे हो नि त। 24 गते आदेश पाउँदाखेरि आफूलाई गोली खाँदा, आफूले कुटाइ खाँदा पनि चुप लगाएर हात बाँधेर बस्नु पऱ्यो, त्यही प्रहरी होइन त। प्रहरीभित्र आदेशको कमान्ड हुन्छ क्या। त्यो इन्सपेक्टरले रुँदै भनेको मैले एसपी साहबको आदेश एक दिन नमान्ने भए बाँध्थेँ कि भनेको कुरा तपाईँलाई मैले भनेको थिएँ नि त। त्यो पनि आदेशको के हो नि त, प्रहरीमा आदेश पालना गर्ने नियम हुन्छ। यो मैले बनाएको होइन, नेपाल प्रहरीको संस्कारै त्यही छ, आदेश पालना गर्नै पर्छ त्यो कमान्ड होइन। अब त्यसो भएपछि प्रहरीले दिएको आदेश भन्दा पनि प्रहरी त्यो आदेश दिने तल्लो इन्सपेक्टरलाई आदेश दिने एसपी, एसपीलाई आदेश दिने को त भन्ने कुरा आउँछ क्या। अनि माथिको नेताहरू नै उनी आदेश दिने भन्ने मेरो फाइन्डिङ हो, नम्बर 1 होइन।
होइन, त्यस्तो शङ्का लाग्छ, त्यस्तो गृहमन्त्रीको आदेशमा हामीले त्यसो गऱ्यौँ भने शङ्का लाग्छ भने अहिले त उहाँहरू पावरमा हुनुहुन्न, तपाईँहरूले छानबिन गरे भइहाल्छ नि भनेर पनि बोल्नु भएको छ कि उहाँले नामै किटान गरेर, बादलको नामै किटान गर्नुभएको छ।
त्यही ठिकै छ त, त्यही भएर त उहाँ बाध्य छ, उहाँलाई आफैले बोल्न मिलेन बिचरा, एसपी नै हो, पदको गोपनीयता त भङ्ग गर्नु हुँदैन नि एसपीले त। त्यसैले उहाँले एसपी त्यतिखेरको कुराहरू उहाँले गोपनीयता भङ्ग, उहाँले दिने तर्कै त्यही हो, त्यो पनि धेरै भनिदिनु भएको छ हिम्मत गरेर। उहाँलाई त धन्यवाद दिनुहोस्, कम्तीमा प्रश्न सोद्धाखेरि कहिलेकाहीँ आवेशमा आएर भनेको हो कि अथवा सही ढङ्गले भन्नुभएको हो। तपाईँले मान्छेले के भन्छ तपाईँले अब बाहिर आइसके कसैले के
त्यो दिन उहाँले के भन्नुभयो, तपाईँले चाहिँ के भन्नुभएको छ नि, दार्चुलाको उता धारचुलापट्टि होइन, टिङ्करदेखि धारचुलासम्म चाहिँ सुन तस्करीको कनेक्सन कता मिल्न सक्छ भनेर हेर्नको लागि चाहिँ तत्कालीन गृहमन्त्रीका छोरा पुगेका थिए भन्ने तपाईँले आशंकाको रूपमा प्रस्तुत गर्नुभएको थियो।
ऱ्याकेट मिलाउन होइन, होइन, कोही मान्छे ठुलो भिआइपी पुगेका थिए।
कोही मान्छे भन्नुभएको थियो, तर आशंकाको रूपमा त्यही गर्नुभएको थियो। त्यसकारण पनि गड्डा चौकीको सीसीटीभी फुटेज हटाइयो होला भन्ने तपाईँले आशंका त्यसमा जोड्नु भएको थियो। उहाँले के भन्नुभएको छ भने तत्कालीन गृहमन्त्रीका छोरा रामबहादुर थापा बादलका छोरा चाहिँ कञ्चनपुरमा आएको कुनै पनि प्रमाण तपाईँले दिनुहोस्, त्यस्तो कुनै प्रमाण छैन भन्नुभएको छ।
त्यो अनि त्यो कुरा चाहिँ उहाँसँग एफएम भनेर उहाँले पोलिग्राफ टेस्टमा भन्नु पऱ्यो क्या सबको कुरा, किन म उहाँलाई पनि सम्मान गर्नुपर्छ होइन, एउटा प्रहरीको ड्युटी गरेर बस्नुभएको बिचरा भन्नुपर्छ होइन।
त्यही एफएममा बोल्नु भएको छ।
त्यतिखेर कसरी ह्यान्डल गर्नु पऱ्यो, कसरी बाध्य बनायो उहाँलाई भन्ने कुराको त्यो कथा उहाँसँग होला भित्र, त्यो विरह उहाँसँग कहिलेकाहीँ उहाँले पोख्नु होला कसैलाई नजिकका मान्छेहरूलाई होइन। तर के छ भनेदेखि उहाँलाई पनि बाध्य बनाइएको, उहाँ पनि दोषी होइन भन्छु म त, बम दिदी बहिनी पनि दोषी होइन भनिरहेको छु, मान्छेले दोषी बनाइरहेछन्। दोषी दुईजना, एकजना एटेम्प्ट गर्ने व्यक्ति र उसलाई संरक्षण गर्ने भिआइपी, ऊ त भिआइपी होइन नि, त्यही भएर
एकजनाले मात्रै मारेको,
होइन, एकजनामा तपाईँले एकजना उसलाई एटेम्प गर्नु त एकजना हो नि त, त्यसबाट मार्नु त अरू पनि कोही भयो। अब के हो भने तपाईँले हेर्नुभयो भने त्यहाँनिर अब त्यो जुन किसिमको सिचुएसन
सबै मनोहर कहानी यहाँ बनाइयो भन्छन्, त्यो अम्बाको बोट काटेको विषयदेखि लिएर रङ चेन्ज गरेको विषयदेखि लिएर यी यस्ता यावत कहानीहरू मनोहर कहानी बनाइयो। सबैभन्दा धेरै चाहिँ पत्रकार खेम भण्डारीले चाहिँ तपाईँले अस्ति पनि भन्नुभएको थियो खेम भण्डारी आउँदै हुनुहुन्छ म भेट्छु भन्नुभएको थियो, अहिले उहाँ त आदेश कार्यान्वयनको लागि पक्राउ पनि पर्नुभयो। खेम भण्डारीले नै यो कुरालाई चाहिँ अतिरञ्जित गराए आफ्नो सालो बचाउन भनिरहेको छन्।
एउटा कुरो के हुन्छ भने खेम भण्डारीले कोहीसँग कुरा गरेको भए तपाईँले, म पनि त त्यहाँ गएर आम पब्लिकहरूलाई भेटेको छु नि त होइन र, अनि खेम भण्डारीले भनेको कुरा गलत हो भन्न सक्थ्यो नि त होइन। उहाँले खेम भण्डारीले के भन्नुभयो भनेदेखि एसपी साहबलाई मैले एसएमएस गरेकै हो, जुन एसएमएस उहाँले आउट गर्नुभयो, तर त्योभन्दा पहिले गरेको एसएमएसहरू चाहिँ किन आउट गर्नु भएन भन्नुभएको छ उहाँले। त्यसको एन्सरमा के दिनुहुन्छ?
त्यो एसएमएस उहाँसँग होला नि त, उहाँले आउट गर्दा भयो त।
होइन, अब उहाँले गरेपछि उहाँले आफ्नोबाट गर्नु पर्ने, उहाँले के जवाफ दिनुभयो त्यो पनि त्यहाँ हुन्छ नि त। उसले त एसएमएस नराखेको हुनसक्छ नि त। मसँग मेरो अहिले तपाईँले पुरानो मोबाइलको फेसबुकको खोज्नु भने केही छैन मसँग। मान्छेको फोन नम्बर त मसँग जम्मा 3-4 जना मात्रै फोन नम्बर छ अहिले त, किनभनेदेखि सबैको फोन नम्बर छैन मसँग, किनभने प्रविधिको कुरा हो, प्रविधिको ज्ञान छैन मसँग त्यति। हेर्नुहोस्, मलाई त हर्क साम्पाङजीको आज 12:30 बजे त्यो दुमलिङमा गएर समाधान गर्ने काठमाडौँ एरियाको मान्छेहरूलाई त्यहाँ प्रमाणपत्र वितरण कार्यक्रम रहेछ हेर्नुहोस्।
ए कहाँ?
होइन, त्यहीँ तपाईँ जानुभयो भने 12:30 बजे अरे, त्यही भएर त्यो सिंह के अरे सिंह
सिंह
त्यहाँ। अब मलाई एसएमएस आयो होइन, तपाईँ वाट्सएप के भयो भनेर सोध्दै त्यो वाट्सएप चाहिँ उठिसकेको छ, अनि अर्को विकल्प अप्नाएर गरियो होइन। अब मैले भन्न खोजेको के भने मसँग हर्क साम्पाङजीको फोन नम्बर पनि छैन अहिले।
हो र?
हो। अब हेर्नुहोस्, अब यो भइसकेपछि तपाईँलाई म के भन्नु भनेदेखि त्यस्तो प्रविधिको कुरा मैले इक्जाम्पल दिएँ, कहिले काहीँ उड्छ कहिले रहन्छ, उहाँले त्यो मात्रै राख्नुभएको छ, अरू उडाउनु भएछ के हो थाहा छैन। त्यसैले तपाईँले त्यो जवाफ दिनु पर्यो, त्योभन्दा अगाडि पनि तपाईँले गर्नु पर्यो। अब यदि तपाईँ सहयोगी पात्र हुन चाहनुहुन्छ भने, किन विष्ट सर सहयोगी पात्र हुनुभयो भने सुदन गुरुङज्यूलाई गृहमन्त्रीलाई धेरै सहयोग पुग्छ।
अब एउटा प्रश्न सबैको मन मस्तिष्कमा अहिले गुन्जिरहेको प्रश्न चाहिँ के हो भने, हुन त तत्कालीन अनुसन्धान गर्न गएका के अरे डिएसपी अङ्गुर जीसी थिए होइन त्यति बेला अनुसन्धानको तर्फबाट?
त्यही त उहाँको ड्राइभर एकजना सही साहबलाई ड्राइभर बनाएको थियो त्यहाँनिर। त्यो सही साहबको अब जानुभयो उहाँको गाडीको ड्राइभर भएर होइन भनेर एकजना सुन यस्तै। अब त्यो पनि अहिले अब के अरे अङ्गुरजी म उहाँको बानी उहाँले राम्रो राम्रो अनुसन्धान गर्नुभयो, तर उहाँ के भएर सुन्नुहोस्,
त्यही त मैले भन्नु अङ्गुर जेसीलाई धोइपखाली गर्नको लागि न्युज 24को स्टुडियोमा ल्याइएर होइन एउटा होल कार्यक्रममै चाहिँ पत्रकार खेम भण्डारीसँग राखेर होइन जुधाउने प्रयास पनि गरियो। रवि लामिछानेले त्यहाँ आफ्नो हुन त सुरुवाती दिनमा निर्मला पन्तको न्यायको मागको लागि आन्दोलनमा जाने पनि रवि लामिछाने, अङ्गुर जीसीलाई स्टुडियोमा ल्याएर धोइपखाली गर्ने पनि रवि लामिछाने हुन्। त्यही भएर त्यहाँ दुईवटा चरित्र देखिन्छ। म त्यो त्यहाँ चाहिँ जान्न।
होइन, त्यसमा
तपाईँहरूले गरेको आशंका जस्तो मेरो मन मस्तिष्कमा एकैछिन छ, मेरो मन मस्तिष्कमा र आम पब्लिकको मन मस्तिष्कमा उब्जिएको एउटै आशंका के हो भने, यदि तपाईँहरूले गरेको आशंका अनुसार त्यति बेलाका गृहमन्त्री अथवा त्यति बेलाका हाई प्रोफाइल मान्छेहरू मुछिएका थिए भने यो सरकारले चाहिँ स्पष्ट अनुसन्धान गर्न नसक्नु, त्यसलाई सकारात्मक ढङ्गबाट अगाडि लान नसक्नुको कारण चाहिँ के हो?
सुन्नु, मलाई पहिले अब तपाईँलाई सुन्नुहोस्, तपाईँले यो सरकारको रवि लामिछाने पार्टी अध्यक्ष भए, त्यसले सुदन गुरुङजीलाई प्रभावित पार्छै पार्दैन त्यो पछि व्याख्या गरौँला। किनभनेदेखि रवि लामिछानेले त खेम भण्डारीको कारणले गर्दा खेम भण्डारीको सालो पर्ने एकजना व्यक्ति नै हो, उसले बयान दिइसकेको छ भनिएको छ क्या। त्यो बयान पनि कसरी आउट गरिएको छ भनेदेखि सार्वजनिक त ठ्याक्कै ऋषि धमलाको बयान आउट गरेर यस्तो गरिएको छ। ऋषि धमलाको र सुबक महतोको एकपल्ट गरेको थियो नि, थाहा छ नि तपाईँलाई, ऋषि धमला पक्राउ गर्दाखेरि उनीहरूलाई अगाडि राखेर पत्रकार सम्मेलन गरिएको थिएन नि त। उनीहरूलाई उहाँनिर जबरजस्ती बोल्न लगाइएको थियो अनि त्यो ल्याएर त्यहाँनिर सार्वजनिक गरिएको थियो। पछि उनीहरूले भन्ने हामीले जबरजस्ती बोल्न लगाएको थियो भनेर होइन। अब यहाँ त सिनियर पत्रकारहरूकै देखिरहेको छ भनेदेखि त्यहाँ पनि उसलाई जबरजस्ती किन प्रहरीले हनुमान ढोकाको त्यो माथिल्लो उसमा थर्ड डिग्री प्रयोग गरेर कसरी बयान गराउँथ्यो भनेर त त्यहाँ बयान दिएर आउने मान्छेहरूले त जेलमा हामीलाई कतिले भनेको छ नि त, हामी जेल निरीक्षण गर्न गएको छैन र रिपोर्टिङ गर्न गएको छैन र थाहा छ नि त होइन। कहानीहरू भन्ने मतलब कि प्रहरीले थर्ड डिग्री प्रयोग गरेर मानिसलाई भने साम दाम दण्डभेद राजनीति गर्नेले प्रयोग गर्छ, तर नेपाल प्रहरीले पनि कहिलेकाहीँ साम दाम दण्डभेद सबै किसिमको प्रयोग गर्छ, फकाउँछ, तिमीलाई यो यति भनी मात्रै दियो तिमीलाई केही हुँदैन, फेरि हामी छौँ नि भनेर भनिदिन्छ, फकाउँछ। एउटा के हुन्छ भने हामीलाई तिमीले नभन्यो भने तिम्रो ज्यान जान सक्छ, तिम्रो ज्यान बचाउन पनि तिमी यति बोलिदेऊ। तपाईँलाई एउटा घटना सुनाइदिन्छु। ओखलढुङ्गाको एउटा केस सूर्य हाम्रो के अरे स्वागत नेपालले भन्नुहुन्छ नि, एउटा मान्छे के अरे मारेर मैले बोरामा प्याक गरेर फ्यालेको खोलामा भनेर बयान दिन लगायो प्रहरीले। त्यसले त्यो बयान दियो, अदालतमा पनि त्यो बयान दिन बाध्य हुनु कि त नत्र मार्छस् मर्छस् भन्ने डरा दिएपछि पछि त्यो मान्छे जिउँदो रहेछ, आयो फर्केर। अनि फर्केर आइसकेपछि त्यो छुट्यो नि त जेलबाट।
म जिउँदैछु श्रीमान भनेर उनी कोर्टमा जानु परेन।
होइन भन्न खोजेको। अनि प्रहरीले त्यहाँनिर के दबाब दिएर गरेको रहेछ कि रहेछ त भन्नु त। भनेपछि तपाईँले अहिले जुन मान्छे, तपाईँलाई एउटा कुरा भन्छु, प्रहरीले जुन दबाब दिएको सुन, मैले मेरो कुरा सकाइदिनु न, यसो सुन्नु, मलाई पहिले सकाउँदिनँ होइन तपाईँ एउटा कुरा हो, मलाई यसो सकाउनु।
यो केसमा के, यो केसमा नि सुन त्यो ओखल सुन, तपाईँले जहिले पनि
यसमा रवि लामिछाने र त्यो एसपी साहबले भनेको त्यो जुन खेम भण्डारीको सालोले बयानै साबिती बयान दिइसकेपछि उयो हो भन्ने जुन एङ्गलबाट बोलिरहनु भएको छ, तर त्यही प्रहरीले उसलाई काठमाडौँ ल्याएर उसको डिएनए टेस्ट गरियो अरे उसको चाहिँ मिलेन भनेर उसलाई फर्काइदिएको होइन। प्रविधिलाई मान्ने कि बोलेको मान्ने?
त्यही त
प्रविधि अनुसार त्यो मानिसले गरेको होइन रहेछ भनेर टेक्निकली प्रमाणित भयो। कहाँ ल्याएर? काठमाडौँमा ल्याएर ल्याब परीक्षण गरिसकेपछि, काठमाडौँमा ल्याएर ल्याब परीक्षण गरिसकेपछि अब पुरानो बयानको कहानीलाई फेरि दोहोऱ्याएर हुन्छ भन्नु?
हो त, त्यसले
तपाईँ आफै, हामी जस्तो बौद्धिक मान्छेले त, तर्क दिने मान्छेले त, अनुसन्धान गर्ने मान्छेले किन सबै कुरा त्यतिखेरसम्म ठिक थियो जतिखेरसम्म रवि लामिछानेले त्यसले साबिती बयान दिएको उसलाई विश्वास भयो, किन प्रहरीले उसलाई रवि लामिछानेलाई विश्वासमा ल्याउन सफल भयो त्यतिखेर, किनभने त्यो बयान देखेपछि हो पनि जस्तो लाग्यो, त्यसले सब मजाले सबै कहानी भनेको छ, त्यो कहाँ फाटेको लुगा पनि कहानी भनेको छ। भनेपछि अब त्यसो त मैले तपाईँलाई प्रहरीसँग डिस्कसन गर्नु पर्यो भने तपाईँले फल्ना ठाउँमा फल्नालाई यसो गरेर बयान गराएको, पछि उसले अदालतमा गएर अस्वीकार गरेर ऊ निक्लेको कथा त कति छ कति छ। तपाईँलाई एउटा घटना सुनाइदिउँ। मोरङमा दुईजना मान्छे तराईको सशस्त्र समूहको आरोप लगाएर जेल परे, दुवैसँग कटुवा बन्दुक फेला परेको भनेर न्युज फरक फरक टाइममा, फेरि एउटा एक महिना अगाडि एउटा एक महिना पछाडि परेको छ, हेर्नुहोस् है। अनि त्यो एक महिना अगाडि जुन मान्छे फेला परेको थियो जुन कटुवा बन्दुकसहित, त्यही कटुवा बन्दुकसहित 2 महिना पछाडि फेला पर्यो भनेर फेरि अर्कोलाई हालेछ क्या कागजमा लेख्दाखेरि, सिरियल नम्बर त्यही पऱ्यो।
सिरियल नम्बर त्यही पर्यो।
कसरी पऱ्यो त भन्दाखेरि त्यो उसँग कटुवा बन्दुक थिएन, त्यो त प्रहरीले आफ्नै हालिदिएको रहेछ। वकिलले यही बयान गरेपछि दुईवटा सिरियल नम्बर कसरी पऱ्यो भनेपछि सिडिओ पनि चकित परे, न्यायाधीश चकित परे। न्यायाधीशले के गर्यो भनेदेखि त्यसो भए त रिसर्च गर्नु पऱ्यो भनेर सिडिओलाई भने। त्यो एउटा नियम हुँदो रहेछ, न्यायाधीशहरूले त्यो प्रहरी जिल्ला प्रहरी कार्यालय राखेको बन्दुकहरूको चाहिँ त्यो निरीक्षण गर्न पाउने अधिकार रहेछ त्यहाँनिर न्यायाधीशलाई।
ए न्यायाधीशलाई।
न्यायाधीशले सिडिओलाई भनेर उहाँ निरीक्षण गर्न जानुभयो, कहाँ राखेको छ भन्दाखेरि अब त्यो फेला परेका कटुवा बन्दुकहरू एउटा कोठामा फ्यालाफ्याल गरेर राखेको रहेछ होइन। अनि यसरी अनि कसरी त्यो मिस्टेक भयो त भन्दाखेरि त्यो पक्रेर ल्यायो, फेरि त्यहीँ फ्याल्यो, फेरि त्यही हाल्यो त हो नि। अनि देखे दिन दहाडै प्रहरीले आफै हालिदिएको कटुवा बन्दुकसहित भएको भनेर देखिएको त्यो दुइटा मान्छे रिहा भए। त्यो वकिल साहबलाई तपाईँलाई त्यो विराटमा हेर्नुहोस्, म भेट गराइदिन्छु, मभन्दा बढी डिटेल उहाँ थाहा छ नि त, उहाँले मलाई सुनाएपछि थाहा पाएको मैले। अब यो सिडिओ साहबलाई मैले सोधेँ, सिडिओ साहबले हो एकपल्ट निरीक्षण गर्न गएको हो चाहिँ भन्नुभएको थियो होइन। अनि अब तर कुन प्रसङ्गमा भनेर उहाँले गोप्य कुरा खोलाउनु मिलेन, हामी यसरी निरीक्षण गर्नको चाहिँ गएको हो भन्नुभयो। तर त्यो वकिल साहबले मलाई मैले नै बहस गरेको विषय सर हेर्नुहोस् कागजपत्र देखाउनु भयो क्या मलाई त त्यो मिसिल। अनि मेरो दिमागमा एउटा सेट भयो क्या, किन प्रहरीले यो गर्छ भने राजनीतिक दबाब, बिचरा प्रहरीको पनि गल्ती छैन यहाँनिर, राजनीतिक दबाबको कारणले गर्नु पर्दो रहेछ। किन माओवादीको एकजना पत्रकार कृष्णसेन इच्छुकलाई सिराको हुलाकी सडकमा हिँड्दै गर्दा कटुवा बन्दुकसहित पक्रेको भनेर किन मुद्दा चलायो त सिराको जिल्ला प्रशासन कार्यालयले भन्दाखेरि म पनि चकित परेँ, यस्तो पनि हुन्छ र भनेर लाग्यो हामीलाई त। तर काठमाडौँमा पक्राउ परेको मान्छे काठमाडौँमा पक्राउ भनेर न्युज आउँछ, अनि त्यो मान्छे भित्र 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 कहाँ सिरा पुर्याइन्छ, अनि सिरामा चाहिँ हुलाकी सडकमा कटुवा बन्दुकसहित पक्राउ भनेर जेलमा हालिन्छ। यो नाटक कसले गरेको थियो त भन्दाखेरि त्यतिखेर तत्कालीन शोषकी शासकहरूले गरेका थिए। अब त्यो नहोस् भनेर गृहमन्त्री लाग्नु भएको छ। हिजो विराटनगर गएको तपाईँ देखिहाल्नुभयो, कहिले वीरगन्ज जानुहुन्छ कहिले उता हो। उहाँले कसरी राम्रो हुन्छ जनताको पक्षमा कुरा गर्न खोज्दै हुन्छ भने
ठिक छ, होइन त्यो त सेकेन्डरी कुरा, हामी त्यसो
हो सुन्नु न, हो उहाँले चाहनुभयो भने संसदमा तब त्यो 122 कि कतिजनाको चेक गराइसकेको छ अरे क्या, त्यो टेस्ट डिएनए टेस्ट गराइछ, स्वाब टेस्ट गराइसकेको छ होइन।
स्वाब त्यो
भनेपछि अब त्यो तिनजनाको कसरी नाम लियो, म नाम लिन्न भनेको छु म पनि, किनभने उहाँको इज्जतको कुरा छ, गोपनीयताको कुरा हुनुपर्छ। त्यो तिनजनालाई एकदम ससम्मान टेस्ट गराउने कुरामा प्रक्रियामा लगेर उहाँहरूको मिलेन, मिल्यो मिलेन भन्ने कुरा निकालिदियो भने हाम्रो दिमागमा भएको कन्फ्युजनहरू, प्रश्नहरू त दूर हुन्छ नि त। त्यो कुरा त त्यो प्रहरी एसपी साहबले त्यतिखेरै गराउनु पर्थ्यो। उहाँ त्यहाँ बाल बाल, तर उहाँलाई निलम्बन गरिदिएको थियो। त्यो अङ्गुर बाबा भन्ने के अङ्गुर के जोशी अरे, कहाँ छन् उहाँ चाहिँ अहिले?
अङ्गुर जीसी अहिले त उनी के ठुला प्रहरी भइसकेका छन् के अरे, खै के हो?
त्यही त। अनि उहाँलाई पनि मेरो रिक्वेस्ट के छ भने तपाईँ त मानवता त तपाईँसँग पनि छ नि त। तपाईँले प्रहरीले रिसर्च गर्दा के गर्छ, एउटा मात्रै धारमा गर्दैन क्या, चारैतिरबाट रिसर्च गरेर हुन्छ क्या। उहाँले पनि त्यो गर्नुभयो, धेरै राम्रो राम्रो काम गरेको उहाँको इतिहासमा छ क्या। त्यो राम्रो राम्रो काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने त्यही राम्रो काम गर्नेलाई प्रयोग गरेर नेताहरूले दबाब दिएको पनि हुनसक्छ होइन। अब त्यसो भएपछि मैले के नि कहिलेकाहीँ के हुन्छ भने प्रहरी परिवारको इज्जत के अरे प्रतिष्ठालाई जोगाउन पनि अन्तर्राष्ट्रियकरण भएकोले केही कुराहरूलाई के अरे एकदम अनुशासित ढङ्गले अगाडि बढाउनु पर्ने कुरा पनि हो। त्यही भएर मैले नाउँ बोलिरहेको छैन, किन प्रहरीलाई सम्मान गर्नुपर्छ। नेपाल प्रहरी विश्वकै प्रहरीभन्दा अब्बल प्रहरीमा दर्जा हुन्छ क्या। रिसर्च गर्न फ्री पायो भने राम्रोसँग रिसर्च गर्न सक्ने शक्ति छ क्या हाम्रो प्रहरीसँग, दाजुभाइहरूसँग होइन, नेपाल प्रहरीसँग भन्नु। तर त्यसभित्रको राजनीतिक नियुक्तिबाट भएका मान्छेहरूलाई फुटबल बनाइरहेछन् नेताहरूले। अब त्यतिखेरको गृहमन्त्रीले हतपत ए पक्राउ परिसकेको दोषी भनेर इन्टरभ्यू दिनुभएको थियो। त्यो इन्टरभ्यू अहिले भाइरल भइरहेछ।
ए रामबहादुर थापा बादलले?
उहाँले भनिरहनु भएको थियो पक्राउ परिसक्यो, त्यही उसको सालोलाई। अब पक्राउ पऱ्यो भने छोड्ने, पक्राउ पऱ्यो भने छोड्ने, किन प्रमाण त पुग्नु पऱ्यो नि त। प्रहरीले पनि मुद्दा अहिलेसम्म अहिले के रवि लामिछानेले के भने थाहा छ अस्ति कति राम्रो कुरा गरे। त्यो हाम्रो निर्मला पन्तको केस अहिलेसम्म अदालतमा गएको छैन।
अब प्रमाणै छैनन् कसरी अदालतमा जाओस् त?
अनि भनेपछि अदालतमा अहिलेसम्म गएको छैन भनेपछि प्रमाण केही छैन भनेपछि
कुनै व्यक्ति चाहिँ किटान भएको भए पो व्यक्तिका विरुद्ध मुद्दा लिएर जाने हो त।
होइन।
व्यक्ति
कसरी अनि सुन्नु न, व्यक्ति किटान गरेर मुद्दा दर्ता गर्नु पऱ्यो नि, उसले गर्छ त, गर्दै गर्दैन। कतिपल्ट मान्छेहरू यो व्यक्तिको नाउँ हटाऊ अनि मात्रै मुद्दा दर्ता। हाम्रो गाउँतिर पहिले मुद्दा दर्ता गर्न जान्थे नि त, एउटा मान्छेले मार्थे मान्छे, अनि त्यो मान्छेको आफन्त यताउता गरेर 20 जना नाउँ हालेर जान्थे मुद्दा दर्ता गर्न। पुलिसले पनि के गर्छ बिचरा होइन। अनि त्यो एउटा मान्छे मात्रै नाउँ हालेर ल्याउनुहोस्, अरूको नाउँ किन हाल्नुहुन्छ भनेर, नत्र दर्तै गर्दैन भनेर त झगडा पुलिसले पनि झगडा गर्नु पर्थ्यो क्या। त्यो पनि बाध्यता छ क्या गाउँतिरको स्थिति। तर त्यहाँ चाहिँ के छ भनेदेखि मुद्दा दर्ता गर्नै परेन। प्रहरीको त्यो बलात्कारको केस, हत्याको केस त प्रहरी मुखी हुँदैन र, त्यो प्रहरीले अनुसन्धान गर्ने होइन, प्रहरीले आफै पनि दर्ता गर्न सक्छ नि त। त्यो घर जसको उसको गार्जनै चाहिन्छ भने छ छैन, अनिखेर अनि दर्ता नगर्ने प्रहरी कमजोरी हो नि त्यसो भए त।
छैन।
गार्जनले हालेन भनेर गार्जनको के अरे
अनि कसका विरुद्ध मुद्दा दर्ता गर्ने भन्ने भयो होला नि त प्रहरीलाई पनि।
होइन त। अब त रिसर्च पुरा गर्नुहोस् न त, रिसर्च पुरा गरेर 3 जनाको डिएनए टेस्ट गरेर रिसर्च पुरा गरे भयो भने त्यो एक दिनमा हुने कुरा हो। 100 जनाको गरिरहँदाखेरि त्यो 3 जना किन गर्नु भएन भने तपाईँ 3 जना
होइन, अहिले खुलेआम अहिलेको त्यो एसपी साहबले के भन्नुभएको छ भने अहिले त उहाँहरू पावरमा हुनुहुन्न, तपाईँले अनुसन्धान गरे भइहाल्यो त भन्नुभएको छ नि त
उसलाई कसलाई भनेको चाहिँ पत्रकारलाई भनेर हुन्छ?
पत्रकारलाई भने।
उहाँले त्यहाँ भन्नु पर्यो यसरी के अरे यदि उहाँलाई अथवा उहाँको कसैलाई दोष
अनि उहाँलाई चाहिँ कसरी थाहा भयो? उहाँले चाहिँ के भन्नुहुन्छ भने त्यो दिन तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको छोरा चाहिँ कञ्चनपुरमा आएको, कोही कसैसँग प्रमाण भए ल्यायो हुन्छ भनेर भन्नुभएको छ। अनि त्यो चाहिँ उहाँले किन भन्नुभयो? प्रमाण मेटाउन चाहिँ प्रहरीकै भूमिका थियो जस्तो शङ्कास्पद कुरा चाहिँ तपाईँले गर्नुभएको छ। अनि फेरि उहाँले नै ल प्रमाण भए ल्यायो हुन्छ भनेपछि त प्रमाण खोज्ने काम त प्रमाण खोज्ने जिम्मा त प्रहरीको हो नि।
होइन, अनि उहाँलाई लाग्यो होला होइन, त्यही त प्रमाण भए ल्याउनु भनेर अर्कासँग माग्नु भन्ने मतलब त्यो तपाईँ यसो गर्नुहोस् न, 3 दिनको जुन गड्डा चौकीको उडाएको त्यो मात्रै उपलब्ध गराइदिनु न। त्यसो भए तपाईँ मागेर त्यहाँनिर लु न, त्यो गड्डा चौकीको 3 दिनको लाइभ गराइदिनु कुनै टिभीमा, जुन दिनको त्यहाँ निकालेर राखेको छ।
भनेपछि प्रहरीको साख जोगाउनको लागि अहिलेको प्रहरीले पनि त्यसलाई साथ दिनुपर्ने अवस्था हो।
अहिले प्रहरीले होइन बिचरा, अहिले प्रहरी त आदेश मान्ने हो, प्रहरीको चेन अफ कमान्ड
अनि अहिलेको प्रहरीले त झ्यापझ्याप समात भयो नि, त्यही एसपीलाई पनि समातेर चाहिँ झ्यापझ्याप गरे भएन।
होइन होइन। तपाईँले यसो हेर्नुभयो भने त्यो एसपीलाई समात्ने कुरा आउँदैन, किनभनेदेखि मैले भनिसकेँ प्रहरीहरू दोषी छैनन्। दोषी भनेको एउटा व्यक्ति छ,
नै आदेश तपाईँले भन्नुभएको छ, तिनै एसपीले चाहिँ अहिले छोड्दै भोलि आइहाल्छ नि भनेको त्यही एसपी होइन त?
अनि त्यो त उसले त्यस
अहिले अन्तर्वार्ता दिने एसपी सुन, तपाईँले भनेको एसपी र अहिले अन्तर्वार्ता दिने एसपी फरक हो कि एउटै हो? मलाई त्यो भन्नु त।
होइन त्यही हो, तर त्यो त्यस्तो भोलि आइहाल्छन् भन्ने चाहिँ हजारौँ पुलिसहरूले भनेका हुन्छन् क्या त्यहाँनिर होइन, हजारौँ प्रहरीहरूले त्यो चाहिँ भनेका हुन्छन्। अब त्यो सबैमा खोजेर कारवाही भन्ने कुरा उनीहरू चेन अफ कमान्ड हुन्छ
सुरुवात त हुन्छ नि त सर, एउटा कस्तो भने कडी भेट्टाउनको लागि हामीले पहिला त त्यो पजल सल्भ गर्नको लागि एउटा एउटा टुक्राहरू त जोड्नुपर्छ नि त। टुक्राहरू पहिला समात्ने, अनि कुन टुक्रा कहाँ मिल्छ, अनि त्यस पछाडि थाहा हुन्छ त्यो मिसिङ पिसेसहरू अनि भेटिन्छ।
होइन। मैले भने सुन्नु, धेरै मानिसले तिनजना तिनजना नाउँ भन्दैछ नि, तिनजनाभित्र पनि एकजना नाउँ अलिक फोकस गरेर आइरहेछ नि।
अब उसले नै एउटा नाउँ फोकस गरे, उनी त्यहाँ थिए भने प्रमाणित गरिदिनु भनेर एसपी साहबले भनिसकेपछि अब के गर्नु पर्यो भनेदेखि त्यो जुन गाडी नम्बरमा उनीहरूले भाडा गरेर आएका थिए भन्ने कुरा आएको छ नि त धारचुलाबाट, होइन? त्यो त्यहाँबाट छिरेर गडाचोकबाट यसो छ अर्कोमा चढ्नु पर्यो। अब तपाईँले त्यो दिनको सिसिटिभी फुटेज, अब तपाईँले के भन्छ, म त तपाईँलाई एउटा नेपाल आर्मी ले पनि सहयोग गर्यो भने त्यो जर्नल साहब त्यहाँ हुनुहुन्थ्यो अरे होइन, मैले नाउँसँग टिपेर ल्याएको छुइनँ, तर त्यहाँबाट टोली सरुवा भइसक्यो त्यतिखेर। किनभने नेपाल आर्मीको पनि खुफिया हुन्छ कि, तर नेपाल आर्मीको त्यो रोल होइन, नेपाल आर्मीको रोल अर्कै छ, त्यही भएर उनीहरूले आवश्यकता पऱ्यो भने बोल्ने मात्रै हो। तर अन्तर्राष्ट्रिय केस भइसकेको पछि त्यतिखेरको नेपाल आर्मीको त्यहाँनिरको त्यो गेट, किन उसको घरतिर जाने बाटोमा त्यो गेट पर्छ क्या, त्यसले उहाँले त त्यहाँको सिसिटिभी फुटेजलाई सार के अरे दिएर सहयोग गर्नुभयो भने अथवा सुदन गुरुङजीले माग्नुभयो भने गृहमन्त्री मन्त्रालय मार्फत मागेर गरियो भने।
होइन, सिसिटिभी फुटेज अहिलेसम्म तपाईँको कसैको पनि सेभै हुँदैन 8 वर्षसम्म होइन। अर्को कुरा, त्यति बेलै प्रहरीले त्यो किन मागेन त? प्रहरीसँग ती सुरक्षित छन् ती दस्तावेजहरू? किनभने 15 दिन, 1 महिना, 2 महिनाभन्दा बेसी कसैको पनि सिसिटिभी फुटेज सुरक्षित हुँदैन।
होइन, प्रहरी सुन्नु न, प्रहरी होइन, त्यो त्यसमा त हुँदैन कि, तर निकालेर राखेको हुन्छ ब्याकअप गरेर, मान्छेले निकालेर ब्याकअप गरेर राख्ने चलन हुन्छ। हेर्नुहोस् है, त्यसो भएपछि त्यो सम्भव छ अथवा
विशेष घटना भयो भने त्यसरी ब्याकअप गरेर राख्ने हुन्छ, नत्र भने
त्यही त अब त्यो विशेष घटना हो, त्यही भएर कसैले कसैले ब्याकअप गरेर राखेको छ त्यो तिनवटा छ। तपाईँले के भने मान्छेले के भन्यो भनेदेखि सुन्नुहोस्, रोडको त मान्छेहरूले ढुङ्गा हानेर फुटाए सिसिटिभी क्यामेरा, ढुङ्गा हानेको पनि मान्छेले जुलुस आउँदाखेरि, तर सिसिटिभी र क्यामेरा पो फुट्छ त, त्यो डिभाइस त एक ठाउँ रहन्छ नि त होइन र, त्यहाँको त उठाएर लगेको होइन त तिनीहरूले भन्ने तर्क पनि छ। अब यो सबै कुरा गरिसकेपछि मैले त अब धेरै भन्दिनँ, किन जुन एसपी साहबले हिजो अस्ति बयान दिएर अथवा त्यो रविजीले जुन टेलिभिजनमा बोलाउँदा जुन एउटा व्यक्तिको नाउँमा आशंका गरिएको थियो त्यसलाई त खेम भण्डारीले रोक्न सकेन नि, पुलिसले पक्रेर ल्याएर काठमाडौँमा टेस्ट गराइहाल्यो, गरेन र? खेम भण्डारी रोकेर खेम भण्डारीले त्यो एसपीलाई पठाएको एसएमएसले त्यसलाई काम गर त गरेन त।
गरेन।
उसले त उता उसलाई ल्याएर यहाँ उसले भन्छ नि त मलाई पानीपट्टि लगाए के गरे यहाँ,
होइन, उनको एसएमएस फेरि रिलेटेड पनि के छ भने उनी मेरो रिलेटिभ हुन्, मेरो सालो हुन् होइन, उनले बयान दिँदा चाहिँ म पनि बस्न पाउनुपर्छ भनेका त हुन्, त्यति हो नि।
हो त्यही त, त्यति भन्दाखेरि हेर्नु त्यही त।
त्यो त सामान्य कोही जो पनि रिलेटिभले भन्।
अनि त्यसको आधारमा मान्छेले तर होइन पत्रिकामा लेख्दाखेरि अलिकति मान्छेको नामै किटान गरेर, जस्तै नामै किटान गरेर पनि दिएको के के भनेर उसको छोराहरूले कसैले मुद्दा हालेपछि अब त्यतिखेर अदालतले उनलाई 1 रुपियाँ जरिवाना कति के गरेको थियो नि पहिले त सुरुमा,
तिनै फेरि तिनै एसपीको छोराको नाम चाहिँ जोड्या रहेछ होइन?
त्यो उसको नाम जोड्यो भनेर अनि उनीहरूले मुद्दा हाले।
त्यो एसपीको छोराको नाम चाहिँ किन जोड्या सर फेरि? यो त खेम भण्डारीले यसलाई अतिरञ्जितै धेरै गरे जस्तो लाग्यो है।
होइन त्यो होइन, त्यसलाई पनि भन्न मिल्दैन फेरि। त्यो
अनि त्यो बिचरा अनि त्यो केटाकेटी मान्छेको नाम चाहिँ किन जोड्यो होला त है? फेरि उनी पनि पत्रकार रहेछन्।
तिनजना मध्ये को हो त? त्यो तिनजना मध्ये को हो त त्यसो भए? यसो हो, सबैले हेर्नुभयो भने तपाईँले के गर्नु पर्यो भनेदेखि त्यहाँनिर तिनजनाको नाउँ जुन आइरहेछ ती को हो भन्ने कुरा पहिलेदेखि नै आउट थियो होइन, पहिले पनि धेरै मिडियामा आएको थियो। तर त्यो तिनजना मात्रै म टार्गेट गर्दिनँ क्या, किनभने अरू त गेस्ट जो आएको छ नि बाहिरबाट, अतिथि देवो भव भन्ने स्टाइलले हुन्छ क्या।
ए अँ
अनि अतिथिलाई भगवान् मानेर तिनीहरूले त्यहाँ व्यवस्थापन गर्दै होलान्, त्यसो तिनीहरू पनि दोषी होइनन् कि वास्तवमा। दोषी त एकजना मात्र व्यक्ति छ, जुन व्यक्तिलाई सरकारले चाह्यो भने 2 घन्टाभित्रमा टेस्ट गर्न सक्छ, 2 घन्टाभित्रमा, एक दिन 24 घन्टा पनि होइन।
अनि केले रोकिरहेछ त अहिलेको यस्तो दबङ गृहमन्त्रीलाई के कुराले रोकिरहेछ सर?
गृहमन्त्रीलाई रोक्ने कारण चाहिँ अब रविजी रिसाउँछन् कि भन्ने होला।
रविजी रिसाउनुसँग के सम्बन्ध र उनीहरूलाई
त्यही त, अब त्यो त गृहमन्त्रीजीले रविजीको अनुहार हेर्ने कि खाउँ भने नखाउँ भने दिनभरिको सिके खाउँ भने कान्छो बाबुको अनुहार भने जस्तो भयो क्या।
भन्नाले?
अब रविजीको मकसद त्यही मान्छे अङ्गुर बाबासँग बसेर कुरा गर्ने गर्दाखेरिको जुन र मदन के अरे खेम भण्डारीको उसले बयान दिएको, सावित्री बयान दिएको आधारमा त्यही बयानलाई आधार लिएर मुद्दा चलाउँदा हुन्छ भन्ने उनको एङ्गल भयो रविजीको। तर त्यसलाई मान्न तयार हुँदैनन् सुदन गुरुङ, किनभनेदेखि सुदन गुरुङलाई के थाहा छ भनेदेखि त्यो आरोप लागिसकेपछि उनलाई टेस्ट गराउनु त ल्याइयो, टेस्टमा नफेला परिसकेपछि उसलाई कसरी दोष लगाउनु मिल्छ? त्यही कारणले फेरि मुद्दा फितलो हुन्छ। तपाईँले बयान मलाई कुटेर गराए, दबाब दिएर गराए, र पछि उनीहरूले टेस्ट गर्न लाँदा मेरो देखिएन। अनि म कसरी हुन्छु भन्दाखेरि न्यायाधीशहरूले त्यही टेस्ट गराएकै आधारमा यो मान्छे निर्दोष भनेर भोलिपल्टै छोडिदियो भने
छोड्दा पनि त हो नि।
त्यतिखेर त प्लस प्रहरीले छोडेको, झन् न्यायाधीशले छोड्दैन, प्रहरीले भोलिपल्ट छोडेको नि।
ल ठिकै छ।
अब यहाँ कुरा के आयो भनेदेखि सुन्नुहोस्, त्यहाँ उनको आशय, एसपीको आशय के छ भनेदेखि त्यो हेर्दाखेरि बडी ल्याङ्ग्वेज बोल्नु त बोल्नु भएको छैन, त्यहाँ टेस्ट गराउने ठाउँमा पनि दबाब दियो भन्ने कुरा छ।
अब
खेम भण्डारीको दबाबले त्यहाँ टेस्ट गर्छ,
एउटा पत्रकारले चाहिँ दबाब दिन सक्छ त्यसरी?
त्यही त भनेको उहाँ
त्यो टेस्ट उहीँ कञ्चनपुर गराएको, यहाँ गराएको,
टेस्टिङ काठमाडौँमा गराएको त्यही त।
काठमाडौँमा कसरी दबाब दिन सक्छ उसले?
अनि होइन, उहाँ त खेम भण्डारी त फेरि काठमाडौँमा अकराबको महासचिव पनि भएको व्यक्ति हो, काठमाडौँमा सूर्य दैनिक सम्पादक भएको व्यक्ति हो, राष्ट्रिय फिगर भएको व्यक्ति हो उहाँ। त फेरि म व्यक्तिगत रूपमा त चिन्छु उहाँ, किन म र उहाँ 6 महिना सँगसँगै टट तालिम लिएको हेर्नु, 6 महिना डेनिस स्कुल अफ जर्नलिजमको टट तालिममा उहाँ म सँगैसँगै, म मात्रै होइन, कुन्दन अर्याल, कपिल काफ्ले, सुरेश आचार्य होइन, अनि हस्त गुरुङ सर अथवा शोभा गौतम अथवा अरू मन्टेश्वरीजी, अझ के अरे 10-15 जना, कति 14-15 जना 22 जना यति कति थियौँ होइन, सबैजना भएर 6 महिना तालिम लिएको हो। त्यसो भएपछि उहाँ कोहीसँग डराउनु हुन्न, निडर व्यक्ति हो। निडर व्यक्ति पत्रकारिता गर्दा सत्य कुरा बाहिर आउँछ, यो कुरा चाहिँ हो।
त्यही त एकजनाले यहाँ लेख्नु भएको रहेछ, म अलिकति पढेर सुनाउँ सर, अलिकति पढेर सुनाउँ अनि यो प्रसङ्गलाई नै हामी क्लोज गरौँला। व्यक्तिगत रूपमा खेम भण्डारीसँग मत नमिल्ने तमाम कारण छन्, तर निर्मला हत्याकाण्डमा पत्रकारले अनुसन्धान प्रभावित पार्यो भन्ने तोर्पे तर्कसँग कुनै पनि एङ्गलबाट सहमत हुन सकिन्न, किनभने भएभरका प्रमाण नष्ट खेम भण्डारीले गरेका होइनन्, न खेम भण्डारीको दबावमा प्रहरीले गरेको हो। खेम भण्डारीले ती प्रमाण नष्ट गरेका सिलसिलालाई उजागर गरेर सार्वजनिक गरेका हुन्। प्रहरी वा राज्यले नियतवश वा अन्जानमा त्यस्ता गतिविधि गर्दा त्यसलाई उजागर गर्नु पत्रकारको दायित्व हुन्छ। खेम भण्डारीले त्यसै गरेका हुन्। कुनै पनि अनुसन्धानको सुरुवातमा अनुसन्धानकर्ता पहिलो दायित्व प्रमाण जोगाउने हुनुपर्छ। निर्मला प्रकरणमा जे देखिए त्यसमा प्रहरीको भूमिका प्रमाण जोगाउने भन्दा नष्ट गर्ने नै पहिला देखिन्छ। उदाहरणका लागि भजाइनल स्वाबको नमुनामाथि नै शङ्का छ, त्यो के खेम भण्डारीले गरेका हुन्? त्यसको कर्ता को थियो? पटक पटक नक्कली अभियुक्त खडा गरेर कहिले आइजिपी त कहिले गृहमन्त्रीले दोषी करार गरेको सिङ्गो लोकले सुनेको देखेको छ। त्यसरी नक्कली अभियुक्त खडा गरेर कसलाई केसलाई रफादफा के खेम भण्डारीले गर्न खोजेका थिए भनेको छ। नभिजेका किताब, हराएका सीसीटीभी क्यामेरा, काटिएका रुख जस्ता नसुल्झिएका गुत्थी के थिए? हो, खेम भण्डारीले तिनै प्रश्न उठाएका थिए। एक स्वाभिमानी पत्रकारले त्यसै गरी उठाउँछ। बेचिएकाहरूको कुरा अर्कै हुन्छ होला, उनका शैली भिन्न थिए, त्यसमा सबै सहमत हुन नसकिएला। त्यसपछि को कसरी न्यायाधीश बनेर उत्रिए देखिएकै छ। श्रृङ्खलाबद्ध बचाउमा उत्रिएका झुन्ड पनि देखिएकै थिए। साँच्ची कतिवटा सिरिज लेखेका थिए रे तिनले। भो त्यतातिर नजाम, त्यो साँठगाँठ कहाँसम्म छ त्यो पनि देखिएकै छ। केही दिनमा पुरस्कार पनि थाप्ने कुरा छ क्यारे भनेको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ त्यो अर्को एकजना ब्लगरको चाहिँ कुरा गर्नुभयो होला, हु किल निर्मलाको सिरिज लेख्नेको बारेमा कुरा गर्नुहोस् ला।
त्यही त मैले तपाईँलाई कुरा के भन्नु भने दरबार हत्याकाण्ड दिपेन्द्रले गोली हानेर बना गरेको भनेर त रिपोर्टमा आयो,
पुस्तक छापियो नि कति?
त्यही त भन्ने त्यही त। तर दिपेन्द्रले गोली हानेको होइन भन्ने पनि पुस्तक आयो। हामी दिपेन्द्रले गोली हानेको होइन भन्छौँ, त्यहाँ विवाद छ नि त। त्यस्तै त्यो पनि के छ भनेदेखि प्रमाणहरू नष्ट गरेर पोलिटिकल प्रमाणहरू घटना हो, साइनाले भनेको छ नि दरबार हत्याकाण्ड पोलिटिकल घटना हो, तर यसको प्रमाणहरू सबै नष्ट गरिसक्यो चाइनिजहरूले भने प्रोफेसरले होइन। अब त्यो भनिसकेपछि मैले के भने यसको अन्तिम उपाय भनेको पोलिग्राफ टेस्ट मेसिन छ, दरबारको पनि पोलिग्राफ टेस्ट प्रयोग गर्नुहोस् सुदन गुरुङज्यू, गृहमन्त्रीज्यू। र निर्मला हत्या प्रकरणमा पनि ल ठिकै छ त, उहाँले दाबी गरेको मान्छेलाई पनि पोलिग्राफ टेस्ट गरेर सोधौँ, के अरे तपाईँले अङ्गुर बाबा कसले गरेको मान्छेलाई पनि, अथवा रविले अङ्गुर जीसी, अङ्गुर जीसीले गरेको पनि र रविले
अङ्गुर जीसी, अङ्गुर जीसी, अङ्गुर बाबा भने फेरि अर्कैको नाम मिल्न जान्छ सर,
होइन ठिक त, म त त्यो अङ्गुर बाबा भन्ने एकजना अर्को मान्छे हुन्छ।
अर्कै हुनुहुन्छ, उहाँको नाम नजोडौँ यहाँ।
अनि त्यसो भएपछि होइन, मैले त्यो जुन दिन त्यो उनले उहाँ प्रस्तुत हुनु पनि त्यो टिभीमा एकपल्ट हेर्दाखेरि को बस्नुभएको थियो नि, अनि त्यो हेर्दाखेरि उहाँको नाउँ याद गर्न मलाई मन लागेन क्या। फेरि के गरेकोलाई केटाकेटीपना, प्रहरीले कसरी बयान गराउँछ कुटेर भनेर त, अन्त फकाएर मैले भने कुटेर मात्रै होइन, कहिलेकाहीँ फकाएर पनि गराउँछ है, फेरि सधैँ कुट्छ भन्ने छैन। अब त्यस्ता त कति रिपोर्टिङ गरिसक्यो, कति रिपोर्टिङ गरिसक्यो, मलाई यसो गरेर गरायो भन्ने कुरा त हामीले कति अदालतमा फैसला भएर त्यो प्रहरीले गरेको कुरा गलत भएको छ, मैले निर्णय गरेको गलत भनेर कि न्यायाधीशले गरेको, न्यायाधीशलाई म पत्याउने कि पुलिसलाई पत्याउनु भन्नु त? त्यसो भइसकेपछि के हुन्छ भनेदेखि किन उसले आँट गरेन त त्यो मान्छेको नाउँमा मुद्दा दर्ता गर्न प्रहरीले भन्दा त्यो पनि छ फेरि। किनभनेदेखि प्राविधिक रूपमा टेक्निकल रूपमा उनकोबाट मिलेन भनिदिइसकेपछि उनलाई दर्ता गर्न मिलेन। अब त्यसो भइसकेपछि के छ भनेदेखि अब सबै निलम्बन परेको फुकुवा भइसक्यो फेरि। अहिले निलम्बन गर्दै गर्छु पछि फुकुवा गरौँला नि भन्ने कुराको एङ्गलबाट पनि गरेको हुनसक्छ भन्ने कुरा त फिल्महरूमा हेर्दा पनि देखिन्छ। त्यो त फिल्म स्टाइलले हुन्छ नि त। त्यो त मैले त्यतिखेर पनि धेरै भनेको छु, अहिले निलम्बन गरे जस्तो मात्रै गरेँ यिनीहरू सबै फुकुवा हुन्छन् भनेर।
त्यो सुनकाण्डमा भएन नि त।
सुनै भेटेन कहाँ अनिखेर, कसरी सुनकाण्ड भन्नु त्यो त?
अनि सुनकाण्डमा सबै
सुनै भेटेको छैन, सुनै छैन भन्ने आज अदालतबाट।
कथित सुनकाण्ड सकियो नि, कथित सुनकाण्ड, त्यही सुन नभेटेको कारणले त सबै फुक्का भयो नि।
हो, कति सुनकाण्ड भन्नुभयो त। अब यो सबै कुरा हेर्दाखेरि प्रहरीले पनि अब चाहिँ के गर्नु पर्यो भनेदेखि कति दिन परम्परागत सिस्टममै जाने प्रहरी, पोलिग्राफ टेस्ट गर्नुहोस्, तपाईँले प्रहरीले आशंका गरेको व्यक्तिलाई पनि गराउनुहोस् र त्यहाँको जनताले आशंका गरेको व्यक्तिलाई पनि गराउनुहोस्, दुईटालाई गराउनु सकेको नि कुरा।
ल ठिक छ, अब यो प्रसङ्ग मैले चेन्ज गरेँ सर होइन। अनि यो के एउटा काण्ड आइरहेको छ नि त, मेयर सरुवा गर्ने, कहाँको मेयरले सरुवा गर्न खोज्या हो?
त्यो त आदरणीय के अरे कर्मचारी महोदय भने जस्तै हो त्यो त, झुक्किएर भने हो क्या त्यो मान्छेले।
झुकेर भने हो?
तपाईँलाई एउटा खोटाङको एउटा घटना थाहा छ क्या? एकजना गाविस पञ्चायतकालको कुरा है तपाईँलाई बताउँछु, गाउँ पञ्चायत हुन्थ्यो होइन, त्यतिखेर उहाँले के गर्नुहुन्थ्यो भनेदेखि नि एउटा गाउँपालिका सबै मालपोत आफै तिर्दिनुहुन्थ्यो अरे क्या, धनी मान्छे, गाविस अध्यक्ष भएको मान्छे पुरै तिर्दिनुहुन्थ्यो, त्यत्रो साउ भएको, अनि घुस खानै नदिने अरे क्या उसलाई त। सचिव हुन्छ नि वडा सचिव, अब उसले त घुस खानु हुँदैन भन्ने यताउता कामै उ नगर्नु भने। अनि एक दिन चाहिँ के भनेको थियो भनेदेखि हजुर मलाई त काम गर्न धेरै दुःख दिनुभयो, अनि जिल्ला विकासको एलडिओलाई भनेको अरे क्या उसले फेरि, अनि एलडिओ साहब तपाईँले चाहिँ त्यो म उहाँलाई तर्साउँछु, तपाईँले काम यसो गर्नु भएन भने त तपाईँलाई सरुवा गरिदिने यहाँबाट भनेर भनिदिन्छु म, अनि तपाईँ नपत्ता एलडिओ साहब सोध्नु भनिदिन्छु, अनि तपाईँले चाहिँ अँ भनिदिनु है भनेर उसले कुरा मिलाएर अनि गाविस अध्यक्षलाई के भनेको छ भने सचिवले, ए हजुर हजुर त नेताजी हुनुहुन्छ, अब मेरो पनि सरुवा हुन्छ, तर अलिक कुनै परिस्थिति त्यस्तै भयो भने चाहिँ कहिलेकाहीँ गाउँ पञ्चायतको अध्यक्ष पनि सरुवा हुन्छ नि फेरि, नपत्ता एलडिओ साहबलाई सोध्नुहोस् भनेर कि।
ए
अनि त्यो एउटा फटा म सोधिहाल्छु भने के हो नि एलडिओ साहब, हाकिम साहब के यसो भन्छ तपाईँको सचिवले भने, हो नि हजुर भन्यो भने उसले त्यसबाट बल्ल काम गर्न थाल्यो, म मेरो सरुवा हुन्छ कि भनेर उसले चाहिँ होइन। अब त्यतिखेर सामाजिक सञ्जाल थिएन, अहिले सामाजिक सञ्जाल छ, त्योबाट यताउता उसले गर्छ। त्यो त्यसको बारे हामीले बहस गर्ने भने कसैले नबुझ्ने मान्छेले अब नपाउनेले मोमो पायो, बोक्रा तोडाएर खायो, बोक्रा छोडाएर खायो भन्ने प्रवृत्ति मान्छेले बोल्यो होला। अब त्यसपछि हामी लागेर हुन्छ
ल ठिकै छ। अनि हामी कहाँ अब कहिलेबाट युद्ध सुरु हुँदैछ?
के को
खै अब गृहयुद्धबाट त हामी 10 वर्षे गृहयुद्धको त्यो जर्जरबाट हामी बाँचेर आयौँ, हाम्रै पुस्ता हो होइन, त्यो भोग्यौँ, त्यसका आउटकमहरू पनि हामीले भोग्यौँ।
युद्ध सुन्नुहोस् तपाईँ सुन्नु, तपाईँ
त्यति बेला धेरै पिल्छेर हामीले त्यो एउटा कष्टकर जीवन बितायौँ। अब फेरि ठुलो द्वन्द्वको चपेटामा, अब चाहिँ राष्ट्रिय होइन, गृहयुद्ध होइन, अन्तर्राष्ट्रिय द्वन्द्वको चपेटामा हामी पर्दैछौँ कि जस्तो लाग्यो। किनभने अब सबै 13 वर्षदेखि 18 वर्षका सबैलाई चाहिँ कति कति उमेर समूहलाई चाहिँ सबैलाई तपाईँको अनिवार्य सैनिक तालिममा लगाउने भनिसके पछाडि अब कतै न कतै अब हाम्रो देश पनि युक्रेन बन्ने अवस्थामा छ, त्यही भएर अब हामी तयार हुन लाग्यो त होला नि।
त्यो गलत हो। सुन्नुहोस्, सेना तालिम लिँदाखेरि नेपाली सेना शान्ति सेना पनि गएको छ नि, त्यो हेर्नु युक्रेन किन भन्नुहोस्, नेपाली सेना शान्ति सेना गएको छैन शान्ति बनाउनलाई। सेनाको भूमिका खालि झगडा मात्रै गर्ने हुन्छ र कसैले सेना तालिम लिने बित्तिकै
शान्ति सेनामा चाहिँ के त्यो फुल रोप्न गएको हो र? त्यहाँ पनि मान्छे मार्नै गएका, शान्ति स्थापना पनि मान्छे मारेर गर्ने हो नि।
होइन, त्यो पनि तर शान्ति स्थापना गर्नु त गयो नि त होइन। कसरी नमानेर नेगोसिएसन भएर पनि हुन्छ। यहाँ नेपालमा 10 वर्ष जनयुद्ध तपाईँले कुरा गर्नुभयो त कथित जनयुद्धको, तर लास्टमा त वार्ताबाट भयो कि भएन?
अनि त्यहाँ बन्दुक बोकेर गएर चाहिँ वार्ता गर्न जान्छन् शान्ति सेना।
होइन। अनि बन्दुक बोकेर पनि सुरक्षाको लागि वार्ता गर्न गइहाल्छ। सुन्नुहोस्, तपाईँलाई बताउँछु, हर्क साम्पाङजीको हर्कवादभित्र पनि नेपालमा यो यति एजको लागि उसले चाहिँ 11 12 कति भनेको छन् त्यहाँ हेर्नु होला होइन, उनीहरूलाई अनिवार्य सैनिक तालिममा पनि लगाउनुपर्छ सिप सिक्ने स्टाइलले भन्ने छ। म त अझ के भन्छु भने नि, नेपालको सबै युवाहरूलाई सैन्य तालिम दिनुपर्छ, सुरुमा स्वयंसेवक जस्तो खटाउनको लागि मात्रै होइन कि उनीहरू पछि आर्मीमा भर्ना आउनु पऱ्यो, सशस्त्र प्रहरी भर्ना आउनु पऱ्यो, प्रहरीमा भर्ना आउनु पऱ्यो भने अनि त्यो फिटनेसले काम गर्छ कि। यहाँ त कतिजना फिटनेस नभएर फेल भएर मान्छेहरू बिजोग भइरहेछ नि त। अनि अब त्यसमा जाने मान्छेहरूले लास्टमा के भने हर्क साम्पाङले श्रमदान गर्ने कुरा पनि, श्रमदान गर्न पनि फिटनेस मान्छे चाहियो नि त। अनि त्यसको लागि पनि त्यो सेना तालिम हुनुपर्छ भने सेनाको तालिम, सेना भनेको बन्दुक हान्नेको लागि भनेर नभन्नुहोस् क्या। म अहिले गएर आएको
सैनिक तालिम भन्नु र अनिखेरि तपाईँको अरू तालिम भन्नुमा त फरक हुन्छ होला नि त, टर्मिनोलोजीमा फरक हुन्छ।
होइन, सैनिक
सेनाको तालिम भनेपछि बन्दुकै हान्ने होला, फाइटै खेल्ने होला, कम्ब्याटै होला।
त्यस्तो होइन। सुन्नुहोस्, तपाईँले तपाईँले बालबालिकालाई बन्दुक हान्न सिकाउनु मिल्छ?
त्यही त नबुझेको कुरा। अब युद्धको अवस्था आयो भने त युद्धको अवस्था आयो भने त सबै भइहाल्छ।
अनि त्यही त, अनि तपाईँले त्यसलाई बुझ्नु भएन। होइन, लक्की के अरे हाम्रो लेनिन विष्टले मुद्दा हालेको देख्नुभयो कि भएन? त्यसो तपाईँले हेर्नुहोस्, त्यो बालबालिका जो 18 वर्ष मुनिका छन् उनीहरूलाई पिट्टी खेलाउने अथवा परेड खेलाउने, एक्सर्साइज गराउने, योगा गराउने यस्तो कुराहरूमा बढी तन्दुरुस्त बनाएर पछिल्लो चरणमा
सर त्यो काम स्काउटले गरिरहेको छ क्या। अब फेरि
स्काउट त नेपालमा एकादेश कहाँनिर भ्रष्टाचार गर्ने ठाउँ मात्रै भयो नि त मान्छे गर्ने। स्काउटको बाहनामा मान्छेले कति भ्रष्टाचार गर्यो भनेर सुन्नुभएको छ। स्काउटले गरेको छ भन्नुभयो, तर स्काउट के भयो भने नि सिजनल एक हप्ताको लागि 5 दिनको लागि यसो गयो, तालिम सालिम गरायो, अनि यसो स्कुलहरूले गरायो, त केन्द्रित भयो क्या। अहिले चाहिँ के भने आम पब्लिक नागरिकलाई पनि गराउने भनेको छ क्या यहाँनिर। अनि त्यो भइसकेपछि हर्क साम्पाङजीको सिद्धान्त हर्क साम्पाङजीले बधाई दिइसक्नुभयो, कम्तीमा हाम्रो लाइनमा हिँडेछ सरकार भनेर। त्यसो भएपछि तर त्यसलाई पोजिटिभमा सोच्नु पर्यो, यो सरकारले नेपाली नागरिकहरूलाई होला भित्री मकसद चाहिँ कतैतिर त्यस्तो अरू देशबाट भयो भने त्यसमा लड्नको लागि पनि तयार गर्ने होला। तर यहाँ के छ भने यहाँ सडक बनाउनु पनि मान्छे चाहिएको छ, यहाँ त पशुपति सफा गर्न पनि मान्छे चाहिएको छ।
ठिक त, सडक बनाउने ट्रेनिङ दिउँ न
तपाईँले एउटा कुरो बताइदिउँ, इनार बनाउने मान्छे छ नि, इनार हाम्रो गाउँतिर एउटा के भएको थियो नि, मैले हाम्रो गाउँमा त मैले आफ्नै आँखाले देखेँ, तर अरू ठाउँमा त कति समाचार पढिसकेँ क्या। इनार बनाउने क्रममा इनारको त्यो जुन भित्र लागेको हुन्छ नि काठहरू निकाल्ने अथवा हज बनाउने क्रममा त्यो हजको काठ निकाल्ने क्रममा त्यो निकाल्न जाँदाखेरि अक्सिजन नपाएर मान्छे मरेछन् त्योभित्र, किन उनीहरूको त्यस्तो तालिम छैन होइन। अब हामी बाँच्न कस्तो अवस्थामा कसरी बाँच्ने भन्ने तालिम पनि हामीलाई आवश्यक हुन्छ। त्यो त सेनाले सिकेको हुन्छ। त्यो सर्पले टोक्दाखेरि कसरी उपचार तुरुन्त गर्ने भने सेनालाई थाहा छ नि त। तर हाम्रो के छ भनेदेखि हामीसँग परम्परागत सिस्टम छ। त्यसैले हाम्रो जीवन सुरक्षित राख्नको लागि पहिलो प्रकार त जीवन सुरक्षित राख्ने, परिवार सुरक्षित राख्ने, गाउँ सुरक्षित राख्ने, देश सुरक्षित राख्ने, अन्तिममा फेरि देश पनि सुरक्षित राख्नलाई सबैले सैन्य तालिम चाहिँ लिएकै हुनुपर्छ। तर सैन्य तालिमको क्याटेगोरी हुन्छ है फेरि। कसैले अमेरिकामा गएर तालिम लिएर हुन्छन्, कसैले भारतमा गएर दियो, कसैले त नेपालमा त तालिम लिएर हुन्छ नि त। बेसिक तालिम होला, अलि एडभान्स तालिम होला, त्यस्तो तालिमको प्याकेजहरू बनाएर करिकुलम बनाएर पढाउने काम गरियो भने हर्क साम्पाङले भनेको छ नि 3 दिन कोर्स पढ्नुहोस्, 3 दिन चाहिँ प्रयोगमा आउनुहोस्, व्यवहारमा आउनुहोस्। अनि यो सबै कुराहरूले गर्दाखेरि यसलाई हामीले त्यो श्रमदानसँग जोडेर, भोलिन्टियर काम गर्नेसँग जोडेर, जोखिमपूर्ण कामहरूमा यी प्रयोग हुनको लागि जोडेर र लास्टमा तपाईँले भने जस्तै देशको सुरक्षालाई पनि जोडेर गर्नु क्या। खालि देशको सुरक्षालाई अब युद्धै हुन्छ भने नसोचौँ, त्यो आफ्नो सेल्फ डिफेन्स गर्नदेखि लिएर सबै।
यस्तो के अब त्यसलाई पोजिटिभ एङ्गलबाट सोच्दाखेरि त एकदमै सकारात्मक, किनभने हामी त पहिलादेखि नै त्यो हुनुपर्छ भन्ने पक्षमै थियौँ।
हो,
अनिवार्य सैनिक ट्रेनिङ दिनुपर्छ, किनभने देश बलियो बनाउनको लागि युवाहरू पनि बलियो हुनुपर्छ। त्यहाँबाट या त स्किल्ड म्यान पावर जन्मिन्छन् होइन, तपाईँको कोर्रा लेबरभन्दा स्किल्ड म्यान पावर जन्माउन सक्ने खालका अझ अरू ट्रेनिङहरू पनि त्यसमा थप गर्दाखेरि झन् राम्रो। तर कुरा त्यतिमै सीमित रहँदैन कि सर। अब बङ्गलादेशमा त टिस्टा रिभरको प्रोजेक्ट चाइनालाई दियो भन्ने कुराले भारतमा ठुलो तनाव छ। चिकन नेकको बारेमा तपाईँले धेरै पटक कुरा गरिसक्नु भएको छ। चिकन नेक एक्सटेन्सनको लागि भारत मरिमेटेर लागिरहेछ भन्नुभएको छ। चिकन नेकमा यसरी च्याप्प समातेर भारतलाई चोक गर्नको लागि चाहिँ अब चाइना तयार छ जस्तो देखिएको छ।
तपाईँले सुन्नुहोस्, त्यो यसमा तपाईँलाई बताइदिन्छु, चिकन नेक कति किलोमिटर भन्नु त?
22 किलोमिटर।
42 भइसक्यो।
कसरी
भइसक्यो? हिजो आज त्यहाँ मान्छे उद्घाटन गर्न आउँदैछ त्यहाँनिर।
कहाँ?
उता चाहिँ बङ्गलादेशतिरको नो म्यान्स ल्यान्ड जस्तो गरेर त्यो कुनै युज नभएकोलाई त्यहाँ पहिले अहिले नेपाल भारतीय आर्मी नै आएर बसेर सबै त्यसलाई आफ्नो उसमा पारिसकेर 42 किलोमिटर पुग्यो भनेर न्युजै आइरहेछ अहिले, मेन न्युज आइरहेछ इन्डियामा। 42 किलोमिटर पुगिसक्यो, अब चिकन नेक नभन्नु त्यसलाई। 42 किलोमिटर कहाँ चिकन नेक हुन्छ? अब अर्कै नाउँ राख्छन्, अब कुन दिन तपाईँ राखिदिनु पऱ्यो, हामी निवारण गर्दैनौँ। 42 किलोमिटर त पुगिसक्यो।
अझै 2 किलोमिटर बढाउने छ त्यहाँनिर, किन 2 किलोमिटर चाहिँ अझै त्यो अलि त्यसलाई विस्तार गर्न अलिक झन्झट छ, के त्यहाँ कानुनी प्रावधानहरू के छ, तर त्यो पनि ल्याउने। त्यहाँको त्यो 11 गाउँ त्यहाँ बसेका त्यो सुकुम्बासीको रूपमा आएर बसेका 11 गाउँलाई हटाइसक्यो त्यहाँबाट।
भनेपछि नेपालतर्फ अब उनीहरूलाई तपाईँले भने जस्तो माई खोलासँग आउनु परेन।
त्यही अब सुन्नु न, अब मैले भने किन हाम्रो धन्न हामीलाई खोलाले बचायो
माई खोलासँग आउने हो भने त बालेनले सोचेको डिजाइन त ठिक रहेछ त, उनले त दीर्घकालीन रूपमा हेरेर युवाहरूलाई रेडी गराएको रहेछन्
हो। मैले त्यही भएर ऊ त्यही त ग्रेटर नेपाल ल्याउनलाई उसले भनेपछि सेना चाहियो नि त, नेपाली सबै नेपाली उनकै थ्योरी प्रयोग गर्ने हो भने उनी न मेयर हुँदा ग्रेटर नेपालको कुरा गर्ने हो भने त सेना चाहियो होइन। तर अब त्यो पनि मैले भनेको होइन, मैले भनेको तपाईँले अब चिकन नेक नभन्नु त्यसलाई, त्यसको नाम अर्को राख्नुहोस्। 42 किलोमिटर के हुन्छ त्यहाँनिर? फेरि के छ, जलसेना पनि ल्याएर राखेको छ, स्थल सेना पनि राखेको छ होइन, तिनै किसिमको सेनाले त्यहाँ प्रयोग गरेको छ, हवाई सेना पनि राखेको छ त्यहाँ अहिले। त्यो चिकन हो है भारतले पछि ल्यायो।
भारतले। त्यो त भारतले भयो। अब चाइनाले भने आफ्नो उपस्थिति जनाउँदैछ।
चाइनाको उता चाइनिजसँग मिलेर उनीहरू चाइनिजसँग मिलेर काम गर्न सकिहाल्छ नि, चाइनिजसँग मिलेर काम गर्न सक्छन् हेर्नुहोस्। तर मैले के देखेको छु भनेदेखि भारतले 100 किलोमिटरको बनाउनु खोज्दैछ, उतातिर बढाएर 22 थपेर उता भयो 25, अब अलिकति थप्ने यता उता काटाकुटुक यति उताबाट लिएँ यति यताबाट लिउँ भन्दा, तर त्यहाँ जुन किसिमको भारतको उपस्थिति भइरहेको छ त्यसमा चाहिँ नेपालले आफ्नो ए उतातिर बङ्गलादेशको लागि त हो भनेर सोचेर बस्ने बित्तिकै एकपल्ट यता फर्केछ, यसरी फनक्क फर्किदियो भने त हरिबिजोग हुन्छ नि फेरि हाम्रो पनि।
त्यही भएर त बालेन शाहले त्यो बुझेरै होइन तपाईँको युवाहरूलाई चाहिँ सेनाको ट्रेनिङ दिन थाल्यो होला जस्तो लाग्यो क्या मलाई।
होइन त्यो त अब अर्को
जेलेन्स्कीले पनि त बुझेरै त तपाईँको ऊ गरे हो नि त होइन, नेटोको सदस्य लिनु खोज्यो भने त।
होइन, त्यो त अब सबैलाई ट्रेन बनाएर सुरक्षित बनाउनुपर्छ। किन तपाईँले हेर्नु इजरायलमा म कहिलेकाहीँ कुरा गरिरहन्छु, हामीले चाहिँ एउटा साइरन बज्छ, त्यो साइरन बजेको 10 मिनटभित्र आफ्नो भित्र गुफामा गइसक्नुपर्छ, के अरे ओडारमा गइसक्नुपर्छ भन्थ्यो कि त्यहाँको मान्छेले। कुरा सिम्पल जीवन, म गोली लागेर मऱ्यो भने मरिन्छ त भन्ने भयो हुन्छ नि मान्छेहरूलाई। अनि अब एकजना बुढो महिलालाई सुसारे गर्ने एकजना म्याडम हुन्छ, उहाँसँग कहिलेकाहीँ कुरा हुन्छ कि उहाँले भन्नुहुन्छ, अनि कुरा गर्दा गर्दा अहिले साइरन बज्यो भने चाहिँ हामी कुदिहाल्छौँ, साइरन बज्यो त ए सर साइरन, अनि सुनिन्छ, साइरन बज्यो भने सुनिन्छ नि त,
के काम एज केयरमा काम गर्ने के नाम भन्नु त उहाँको?
नाउँ थाहा छैन मलाई त।
ए
अनि उहाँ चाहिँ त्यसमा काम गर्नुहुँदो रहेछ। अनि त्यहाँबाट साइरन बज्यो भने चाहिँ हामी भित्र पस्नुपर्छ केरकाला, त्यस्तो हुँदो रहेछ। प्रत्येक घरमा त्यो हुन्छ अरे, प्रत्येक घरमा भनेपछि हाम्रो यहाँ त प्रत्येक घर छैन, हामी त राम राज्य चलिरहेछ, हामी राम राज्य चलिरहेछ, हामी किन बनाउनु पऱ्यो?
ए अब हाम्रो पनि बनाउनु पऱ्यो नि त।
हामी गोर्खालीहरूसँग सबै डराउँछ, गोर्खालीसँग सबै डर्छ। अरू सबै ठाउँमा छुनु त गोर्खाली एरिया त नछुनै, फेरि तिनीहरू आयो भने हामी बर्बाद हुन्छ भन्छ। त्यस्तो चाहिँ कुरो छ।
त्यही त, केही न केही त पाकिरहेछ भन्ने कुरा आइरहेछ क्या। अब यो सेना यसमा सहमत हो कि सेनाकै डिजाइन हो सर यो नेपाली सेना?
होइन यसो हो, सेना
जस्तो पहिला एकचोटि, जस्तो म एउटा सानो प्रश्न सोध्छु ल सर, पहिला एकचोटि नेपाली सेनालाई चाहिँ सामन्ती सेना भन्दै नेपाली सेनाको चाहिँ पावर हात काट्न खोजेका थिए प्रचण्डले, पछि प्रचण्डकै खुट्टा काटियो भनेको पावरबाट उनी कसरी बिस्तारै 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 स्लाइड हुँदै गए। अहिले प्रचण्डलाई हाम्रो मुकुन्दै दाजु जस्तो बनाउन खोजेका छन्। प्रचण्ड बोलेको कुरालाई चाहिँ त्यस्तो गरी चाहिँ त्यो छवि उनलाई यसरी ड्यामेज गराइदिए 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 लग्यो कि अन्तिममा अहिले उनी आत्मसमर्पण गर्नुपर्ने अवस्थामा पुगेका छन्। उहाँ केपी ओलीसँग गएर समर्पण गर्नुपर्ने अवस्थामा छन्, विद्या भण्डारीसँग चाहिँ समर्पण गर्नुपर्ने अवस्थामा पुगेका छन्। कुनै समयका युद्धका नायके, युद्धका कमान्डर, सुप्रिम कमान्डर। अहिले बालेन शाहले सेनाकै यो सहमतिमा अगाडि बढेको होइन भने त उनलाई पनि यसले ब्याकफायर गर्दैन सर?
होइन, नेपाली सेनालाई पनि जनशक्ति चाहिएको छ नि त, यति काम गरिरहेछ, फास्ट ट्र्याक बनाइरहेछ। उता महाकालीमा मैले देखेँ, सुन्नु, महाकालीमा मलाई त्यो सेनाको डोजर चलाउने मान्छेले, अनि त्यो डोजर यत्रो ठुलो ढुङ्गा झारेको थियो त्यहाँ, सानो सानो ढुङ्गा माथिबाट, अनि त्यहाँ माथि चढ्न सक्दैन थियो क्या। अनि डोजर थियो त्यहाँ चलाइरहेको मान्छे सबै बाहिर। अनि म त्यहाँ ठ्याक्क पुगेँ होइन जाने बेलामा, अनिखेर सर नमस्कार रोकेर, उसले रोकेर सर नमस्कार आउनु यताबाट जानु भन्नु कति राम्रो छ होइन, हेर्नुहोस् है। अनि मैले के भनेँ भनेदेखि त्यहाँनिर एकजना सेनाको एउटा गाडी पनि थियो, मैले भने अनि बोर्डरमा सेना आएन भनेर मान्छे रोइलो गर्छन्, यो बोर्डर यतातिर त इन्डिया छ, यो बोर्डर त हो, तपाईँ त यहाँ आइरहनु भएको छ भने कसरी मान्छेले त सेना आउँदैन बोर्डरमा भन्छन् हौ भनेर भन्दै मैले जिस्केर। अनि उहाँ हाँस्नु पनि हो होइन, सेना त हुनु त बोर्डरमै हुन्छ त होइन र, अब महाकालीको वारीपट्टि हो भने बोर्डर होइन त, बोर्डरमा सेना त हुनुहोस् त, काम गर्दै हुँदो रहेछ त भनेर भन्दै मैले हेर्नुहोस्। अब त्यसो भएपछि त्यो ब्यास गाउँपालिकाभित्रै नेपाली सेनाको त्यो रोड बनाउने क्याम्प ठुलो अफिस छ, त्यो खोलाको छेउमै छ, फेरि महाकालीको छेउमै छ। त्यो छैन भन्ने होइन, होइन। अब छ भने त्यो हरदम बन्दुक तानेर बस्ने पनि कुरा आएन, होइन र? तर उपस्थिति छ, सेनाहरूले रिसर्च गरेका छन्। एकजना रिटायर्ड सेनाको उहाँले त मलाई भन्नुभएको थियो, म त कहिले मोटरसाइकलमा गएँ, कहिले ट्र्याक्टरमा गएँ, कहिले हिँडेर गएँ, पुरा कालेपानी एरिया घुमेर मैले रिसर्च गरेर आएर त्यो रिसर्च चाहिँ मैले रातो बाकसमा दिएको छु कि दिएको थिएँ, रातो बाकसमा छ भन्थे, त्यहाँबाट कहाँ पुग्यो थाहा छैन भनेर उहाँले मलाई सुनाउनु भएको थियो।
रातो बाकसमा छ, रातो बाकस पो कहाँ छ थाहा छैन।
त्यही त, रातो बाकस कहाँ छ कहाँ छ भने अब उहाँले दिनुभएको दरबारलाई, दरबारले पठायो, तर दरबार आफै अब खुम्चिएपछि के हुन्छ त? दलालहरू, दरबार खुम्चियो, दलालहरू चम्कियो।
अनि के अब राज संस्था नआउने भयो? संविधान र गणतन्त्र विरुद्ध बोल्नेलाई त 25 वर्ष कैद भनिरहेछन् होइन, राज संस्था नल्याउने भयो बालनले?
अनि अहिले हिजो पास गरेर के हो त? उसले संविधान विरुद्ध बोल्यो होइन त उसले, राजसभाको केन्द्रीय कमिटी पास भएको।
त्यही त, केन्द्रीय कमिटीमा त फेरि उनीहरूले त्यो संविधान विरुद्ध बोलेका छन्, अनि अरूलाई चाहिँ फेरि संविधान विरुद्ध बोल्न नपाउने, यही नबुझेको कुरा मैले नि।
त्यही त, उसको हामीले पनि त फेसबुकमा हेरेर नबोलौँ नि, त्यसमा छोडिदिनु, किन संविधान विपरीत कुरा त उसले तिनीहरूले कति बोल्ला छन्।
भनेपछि त्यो फेसबुकको कुरा मात्रै हो।
फेसबुक कुरा मात्रै हो त्यो।
अब हर्क साम्पाङले तपाईँले अस्ति त्यहाँ गएर आए पछाडि के भन्नुभएको थियो भने पैसा 1 करोड 20 लाख जति खर्च भएछ, 75 लाख रुपियाँ अझै पनि उहाँहरूको त्यो कोषमा बाँकी छ, त्यो पैसा चाहिँ सकेसम्म त्यही ठाउँमा खर्च गर्ने उहाँहरूको विचार छ होइन। त्यसको लागि चाहिँ महाकालीमा झोलुङ्गे पुल बनाउने पनि मन चाहिँ गरेको छ होइन। त्यसको लागि सरकारले उचित कदम पहल कदमी लिएर भारतसँग कुरा गरिदिए चाहिँ निकै राम्रो हुन्थ्यो भन्नुभएको थियो। अब एयरपोर्टमा आउने बित्तिकै हर्क साम्पाङले चाहिँ महाकालीमा अब हामी पुल बनाउँछौँ भनेर उद्घोष गर्नुभएछ। यो सरकारले छ नि त्यो भारतीय सरकारसँग वार्ता गरेर केही पहल गर्दा त हुन्थ्यो नि। आखिर पुल श्रमदानबाट बनाए पनि देशको बजेटबाट बनाए पनि राम्रो त जनतालाई
अब एउटा त्यो चाहिँ हो कि तपाईँलाई सुन्नु न, म चाहिँ त्यहाँ जानुभन्दा अगाडि मेरो दिमागमा अर्कै कुरा कुदिरहेको थियो, भारत एकदम टाइट होला भनेर। म त भारत एकदम लुज छ नेपालको लागि, किनभने त्यो जुन धारचुला दार्चुलाको पुलभन्दा चाँडा झोलुङ्गे पुल त्योभन्दा उत्तरपट्टि बनिसकेको छ। धारचुलाबाट 70 किलोमिटर कालापानी, तर 40 किलोमिटरसम्म झन् धारचुलादेखि कालापानी जाने बाटोको 40 किलोमिटरसम्ममा चारवटा झोलुङ्गे पुल बनाइसकेको छ भन्ने एभरेजमा 10 किलोमिटरमा एउटा झोलुङ्गे पुल भयो। 10 किलोमिटर भन्दा खास होइन नि त, होइन र? अनि 70 किलोमिटर छ भनेदेखि अब 10 किलोमिटरको रेन्जमा अब 3टा झोलुङ्गे पुल बनाए पुग्यो भने, होइन र? त्यो पनि एउटा त छ तपाईँले काठको पुल जहाँनिर त्यो नेपालतिर नेपालको 1 नम्बर पिलरतिर जाने बाटो जान दिन्छ त्यहाँबाट, होइन? भने अब बाँकी रह्यो दुईवटा झोलुङ्गे पुल बाँकी रह्यो बनाउनलाई। त्यो भनेको के भन्दाखेरि दुईवटा दुम त्यहाँनिर छ तुइन, त्यो दुईवटा तुइनलाई महाकालीमा भएका दुईवटा तुइनलाई हटाएर त्यहाँनिर चाहिँ झोलुङ्गे पुल बनाउनलाई प्रयास गर्यो भने सम्भव छ। जसरी पिपुल टु पिपुलको रिलेसनको कुरा गर्नुहुन्छ नि मोदीजीले, सरकारको सरकारको रिलेसन त छ, तर पिपुलको पिपुल रिलेसनले गर्दा सरकार सरकार झगडा गर्न सक्दैन। जनता टु जनताको रिलेसन यस्तो प्रकार छ, प्राचीनकालदेखि सभ्यताको विकास भए सँगसँगै नेपाल र भारत बिचको पिपुल टु पिपुल रिलेसनलाई कसैले रोक्न सक्दैन। पृथ्वीनारायण शाहले पनि गोत्र परिवर्तन गर्न कहाँ गए?
काशी गए।
काशी गए। बिहा कहाँ गए? इन्डियामा गएर गरे। सम्धिसँग के ल्याए?
इन्डियामा गएर गरे बिहा।
इन्डिया, अनि इन्डियाको सम्धि, अर्को सम्धि इन्डियाको होइन त, त्यो सम्धिले अनिखेर हतियार किन्नलाई अनि दुईजना त मुस्लिमहरू हतियार मर्मत गर्न पठाइदिएको होइन त। अब सुन्नुहोस् है, अब त्यस पछाडि आयो न्याय नपाए गोर्खा जानु, विद्या नपाए काशी जानु, होइन भनेको कुरा कसको पालादेखि भनेदेखि रामशाहको पालाबाट भयो। रामशाहले कसरी थिति बाँधे भन्दाखेरि रामशाहले बनारसबाट केही पण्डितहरूलाई ल्याए, जसले गर्दा उनले थिति बाँधे। ती ल्याएका पण्डितमध्ये कसैलाई राजपुरोहित पनि बनाए।
ए अँ
इतिहास छ नि त। अनि भने सांस्कृतिक धार्मिक सम्बन्धहरू त उहिलेदेखि भएन त। अब त्यो अहिलेसम्म त्यो संस्कृति पहिले पहिले काशी जान्थे, पछि कलकत्ता र काशी भयो राजनीति पोलिटिक्स अखडाहरू, पछिल्लो चरणमा आएर दिल्ली भयो, अब आएर युपी र बिहार पनि पटना पनि भएको छ अहिले अब आएर सङ्घीयताको कुरा गर्दाखेरि, होइन? अब यो सबै कुराहरू ठाउँ परिवर्तन भइरहेको छ, तर सम्बन्ध त राम्रो छ। अब यी सबै कुराहरूले तपाईँले के विचार गर्नुहोस् भनेदेखि त्यो ठाउँमा झुलुङ्गे पुल बनाउनु पनि सरकार टु सरकारको रिलेसनलाई थाती राखिदिएर पिपुल टु पिपुल रिलेसनको लागि पनि बनाइदेऊ न मोदीज्यू, सुकिदेऊ न भनेर हामीले नमस्कार गर्न पायो नि त। मोदीज्यू, अथवा भारतको प्रधानमन्त्रीज्यू अथवा त्यहाँको लोकल गभर्मेन्टहरू हेर्ने स्वीकृति गर्ने निकायहरू उहाँहरूलाई के अनुरोध छ भनेदेखि रोटी बेटीको सम्बन्ध भन्नुहुन्छ भनेदेखि, दाजुभाइको सम्बन्ध भन्नुहुन्छ भनेदेखि, बिहाबारीको कला संस्कृति भाषाको सम्बन्धको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँहरूले सबै राजनीतिक पूर्वाधारलाई छोडेर पिपुल टु पिपुल रिलेसनलाई अझ प्रगाढ बनाउनको लागि दुईटा झोलुङ्गे पुल त्यहाँ आवश्यक छ। एउटा भारत र नेपाल सरकार मिलेर मितेरी बनाओस्, अर्को नागरिक र नागरिक मिलेर नागरिक समाजको तर्फबाट हर्क साम्पाङको नेतृत्वमा हुन्छ। किनभने हर्क साम्पाङले अहिले बनाएको त्यो जुन झोलुङ्गे पुल त्यो पनि समसक्ष पार्टीले बनाएको होइन यो भने त्यहाँ त आयो नि कुरा। अस्ति हामीले भन्दा अस्ति गाली गरे हेर्नुहोस्, तर पछि त कुरा आयो त। हर्क साम्पाङजीले आफै भाषण गरेर भनिदिनु भयो हेर्नुहोस् त्यहाँनिर, यो समसक्ष पार्टीले बनाएको होइन, यो हामीले हर्क साम्पाङको भिजनलाई कार्यान्वयन गर्ने एउटा नागरिक समाजको एउटा टोली बनाएको छ, अथवा त्यहाँनिर धरानमा होस् अथवा त्यहाँनिर दुम्लिङमा त्यसैले बनाएको भनिसक्नु उहाँले। यति भनिसकेपछि त बुझ्नु पऱ्यो नि त हामीले।
ल जे होस्, सरकारले पहल गरिदियो भने अझ बेटर हुन्थ्यो भन्ने कुरा हो।
सम्भव छ हो।
हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।